आजको टपिक रहेको छ उपसमूह र उपसमूहका प्रकारहरू भनेर। अब उपसमूह भनेको के हो त भन्दाखेरि कुनै एउटा समूहबाट त्यस समूहका सदस्यहरू लिएर अर्को समूह बनाइन्छ भने चाहिँ त्यसलाई उपसमूह भनिन्छ। अब उपसमूहका प्रकारहरू के हुन्छन् त भन्दाखेरि उपयुक्त र अनुपयुक्त गरेर दुई प्रकारका हुन्छन्। अब उपयुक्त र अनुपयुक्त उपसमूह भनेका कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामी यहाँ गरेर हेर्छौँ। आउनुहोस् सुरु गरौँ। उपयुक्त
उपसमूह र अनुपयुक्त उपसमूह।
अब उपयुक्त उपसमूहको लागि हामीले चाहिँ एउटा समूह बनाउँछौँ। ए बराबर 1 2 3 छ भने अब हेर्न सक्नुहुन्छ उपयुक्त उपसमूह चाहिँ अब हामीले बी भन्ने अर्को समूह बनायौँ। यो एउटा समूह छ। अब यसबाट उपयुक्त उपसमूह चाहिँ के के हुन्छन् त भन्दाखेरि 1 भनेर एउटा सदस्य लिएर बनाइयो, यो उपयुक्त उपसमूह भयो। अर्को बनायौँ सी भन्ने 1 2 लिएर बनायौँ हामीले, यो अर्को उपयुक्त उपसमूह भयो। डी भन्ने बनायौँ 1 3 भन्ने बनायौँ, यो अर्को उपयुक्त उपसमूह भयो। ई बराबर 2 3 भनेर बनायौँ, यो अर्को उपयुक्त उपसमूह भयो। र अझै एउटा अर्को हुन्छ एफ बराबर मैले खाली छोडिदिएँ, यो पनि उपयुक्त उपसमूह हुन्छ। यहाँ हामीले चाहिँ के गरेको छैनौँ भन्दाखेरि चाहिँ यो तीनवटै सदस्य राखेर चाहिँ एउटा पनि समूह उपसमूह बनाएका छैनौँ। यो सबै जति पनि देख्नु भएको छ यो चाहिँ उपयुक्त उपसमूह हुन्। अब अनुपयुक्त उपसमूह भनेको के हो त भन्दाखेरि यो ए भन्ने समूहबाट सम्पूर्ण सदस्यहरू लिएर बनाउनु भयो भने चाहिँ त्यो चाहिँ अनुपयुक्त उपसमूह हुन्छ। जस्तै ए भन्ने समूहबाट तपाईले एफ पछि जी भन्ने उपसमूह बनाउनु भयो र त्यो चाहिँ 1 2 र 3 सबै सदस्य लिएर बनाउनु भयो भने चाहिँ यो चाहिँ अनुपयुक्त उपसमूह हुन्छ। उपयुक्तमा चाहिँ केही सदस्यहरू लिएर बनाइन्छ भने अनुपयुक्तमा चाहिँ सम्पूर्ण सदस्यहरू लिएर बनाइन्छ। यसरी चाहिँ हामीले उपयुक्त र अनुपयुक्त उपसमूहहरू छुट्याइन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।